आज जुन मेरो कविता कृति आज विमोचन हुन गइरहेको छ, यो कृति मेरो काव्य कृति हो। अनि पुस्तकको नाम मैले जुनकिरीको उज्यालो र पाइतालाको गीत भनेर शीर्षक राखेको छु। अनि कविताहरू प्राय प्राय 48वटा कविताहरूलाई समावेश गरेको छु। अनि यस कविता सङ्ग्रहको भूमिका हाम्रो भारतीय नेपाली कविता साहित्यका वरिष्ठ सर्जक डाक्टर सुमन बान्तावाले लेखिदिनु भएको छ। अनि कविताहरू सम्बन्धी कुरा गर्नुपर्दा मैले नयाँ पुराना सबै कविताहरूलाई एकमुष्ट पारेर यो शीर्षकमा एउटा काव्यकृति तयार गर्न सकेँ। यसको लागि म आफैलाई एउटा गर्व महसुस भइरहेको छ। विगत केही समयदेखि मैले कविता कृतिहरू प्रकाशनमा ल्याउन सकिरहेको थिइनँ र यस वर्ष एउटा संजोग मिल्यो अनि यसलाई मैले एउटा सामूहिक कविताहरूको एउटा सङ्ग्रह। यो कविताहरूमा चाहिँ विशेष मैले यसपटक अलिकति फरक प्रकारले प्रेजेन्टेसन गर्ने कोसिस गरेको छु। कस्तो भन्दाखेरि चियाबारी सम्बन्धी कविताहरू छ। चिया बगानमा जुन प्रकारको एउटा दुर्विधा छ, जुन प्रकारको एउटा दुर्दशा छ, चियाबारीको समस्या युगौँदेखि आइरहेको छ। अहिले वर्तमानमा पनि चियाबारीको समस्या त्यत्तिकै यथावत छ र त्यो विषयलाई पनि मैले अलिकति उठान गरेर दुई चारवटा कविताहरू समावेश गरेको छु। त्यस्तो प्रकारले गाउँको कविता, गाउँ सम्बन्धी कविता, गाउँमा अब हामी युगौँदेखि बाँचेका हौँ, बसेका हौँ र अहिले पनि हामी गाउँमा छौँ। त पुरानो समयदेखि अहिलेसम्मको जुन एउटा कालान्तर समय व्यतीत गरिरहेका छौँ, यस विषयमा पनि एउटा नयाँ प्रकारको अहिलेको जुन ग्रामीण जनजीवन छ, त्यसलाई पनि कवितामा उतार्ने मैले कोसिस गरेको छु भनेदेखिलाई केही कविताहरू मैले व्यङ्ग्यात्मक कविताहरू पनि हालेको छु। अनि केही कविताहरू प्रतीकात्मक बिम्बको प्रयोग गरेर केही कविताहरूलाई नयाँ प्रकारले पनि संरचना गरेर नौलो पाठकहरूको लागि चाहिँ नौलो टेस्ट हुन सकोस् भनेर चाहिँ केही फरक कविताहरूलाई पनि यो कविता सङ्ग्रहमा समावेश गरेको छु।